प्रकृतिले शिरीषलाई निलो रङ उपहार दिएको थियो। निलाम्य भएका थिए रुखहरू बाटोको दायाँ बायाँ। स्वयं बाटो पनि भुइँमा झरेका शिरीषका थुङ्गाहरूलाई प्रेमले छातीमा टाँसेर निलै भएको थियो। प्रदर्शनी मार्गको ओल्लो छेउदेखि पल्लो छेउसम्मको बाटो आफै प्रदर्शनमा बसेको कुनै सुन्दर चिज जस्तो देखिएको थियो। समयले दिनको किताबबाट 3 अध्याय पढिसकेको बेला धेरै तातिएर घाम पहेँलो पहेँलो हुन लागेको थियो। बतास चलिरहेथ्यो सुस्तरी। प्रदर्शनी मार्गमै पर्ने भृकुटी मण्डपभित्रको कफी सपमा थिएँ र मेरो छेउमा ऊ पनि थिए। ऊ अर्थात् निलिमा। मलाई उसको नाम र निलै भएर फुल्ने शिरीष उस्तै उस्तै लाग्थ्यो। मैले अजुलीले सोहोरेर उसको झोलामा शिरीषका केही थुङ्गाहरू पनि हालिदिएको थिएँ। ऊ शिरीषलाई प्रेम गर्थी, त्यसो त मलाई पनि गर्थी। उसँग मेरो भेट खासै पुरानो होइन, 5 महिना पुरानो। विपना सदाका लागि हराएपछि आइएससी पढुन्जेल मेरो कसैसँग प्रेम भएन। त्यसपछि ब्याचलरका लागि म त्रिचन्द्र कलेजतिर सरेँ। नयाँ कलेज, नयाँ लेभल, नयाँ साथीहरू। म थोरै सामान्य हुन थालेको थिएँ। पहिले हाई हेलो हुँदै क्रमशः हामी रिलेसनमा आयौँ। सुरुमा उसैले प्रपोज गरेकी हो, मैले यस भनिदिएँ। त्यो दिन अझै सम्झन्छु। ब्याचलर पढ्न थालेको 1 महिना मात्रै भएको थियो। त्यस्तैमा एक दिन म कलेज सकिएपछि मध्य दिनतिर कलेज गेटबाट बाहिरिँदै थिएँ। ऊ आइपुगी। सामान्य चिनजान पहिले नै थियो। ऊ त्यस दिन अझै नजिक हुन खोजी। हेलो, उसले भनी, अब सिधै घरतिर कि कता? नाम त मेरो हरेराम हो, तर साथीहरू मलाई गिज्याएर अनेक नामले बोलाउने गर्दथे। मलाई थाहा थियो उनीहरूले राम्रो ठानेर त्यसो भनेका हुन् अथवा हरेरामलाई जिस्काउन हिरो भनेका हुन्। उसले चाहिँ पहिलोपटक भनी, होइन अहिले नै के घर जानु? मैले भने, रत्नपार्कतिर काँक्रो बेच्न जान लागेको। उसले मुस्कुराउँदै थोरै ठुस्किँदै भनी, जेपिटी। किन? मैले सोधेँ, केही काम थियो कि? म पनि काँक्रो किन्न हिँडेको। हैट, नसकिने भइयो। फ्री भए घुम्न जाउँ न। को को? तिमी र म, उसले छोटो जवाफ दिए। जाने नै भए अरू साथीहरूलाई पनि भन न। मैले भने, दुईजना मात्रै के जानु? अरूलाई भन्ने भए तिमीलाई किन भन्थे? एकछिन मौनताको सिँगै साम्राज्य छायो। म बोलिनँ, ऊ पनि बोलिन। नजिकैको स्काई ब्रिजमा बसेर सस्तोमा कस्मेटिक सामान बेच्नेहरू पनि सायद बोलेनन्। तर त्यतिखेरै हाम्रो शिरमाथिबाट उडिगएको हवाईजहाज चाहिँ ठुलो स्वरले कराउँदै गयो। कहाँ जाने? मैले सोधेँ। Dream garden. दिन धपक्क भएको थियो, रातो। हामी कलेज गेटनेरै उभिएका थियौँ। अन्तिम रेसमा दौडिएका खेलाडी झैँ सडकमा मोटरहरू तछाड मछाड गर्दै कुदिरहेथे। उसको मनमा बेरिएको धागो पनि फुस्किएर पर कतै पुग्न दौडिरहेको भाव मैले उसको आँखामा पढेँ। हिँड्दा हिँड्दै हामी ड्रिम गार्डनतिर लाग्यौँ। टिकट लियौँ, भित्र पस्यौँ। भोक लागिसकेको थियो, खाजा खायौँ। म त पहिलोपटक गएको थिएँ त्यहाँ। निलो पानी चुपचाप बसिरहेको पोखरीको छेउमा हामी पनि बस्यौँ। हाम्रो साथी पोखरी, पोखरीको साथी हामी भयौँ। अलि परको बाँसको ठुटामा चराहरू आउँदै बस्दै उड्दै जाँदै गरिरहेथे। सेतो हात्तीका मूर्तिहरू जीवित हात्ती झैँ तुरुन्तै हिँडिहाल्लान् जस्ता देखिन्थे। थरी थरीका फुलहरू फुलेका उस्तै टिपेर कानमा सिउरी हालौँ जस्ता। साह्रै लोभ लाग्दा साना साना पातला झरना निरन्तर पानी ओह्रालै बगिरहेको। त्यही झरना र बग्दै गरेको पानी हेर्दा हेर्दै मैले नीलगिरी सम्झिएँ, गाउँ सम्झिएँ, घरगोठ सम्झिएँ, बालापन सम्झिएँ, तिमीहरू सबैलाई सम्झिएँ। विपना पनि एकपटक दिमागको कापीमा कलम भएर आई र आफ्नो नाम सुटुक्क लेखेर गई। त्यो गार्डन प्रेमिल जोडीहरू घुम्न जाने ठाउँ रहेछ। प्रसन्न मुद्रामा स्वदेशी र विदेशी कपलहरू प्रशस्तै थिए। मलाई त कस्तो लाज पो लाग्न थाल्यो। चिनेका मानिस कोही भेटिने पो हुन् कि भन्ने सन्तासले पिरोल्यो उस्तै। मैले उसलाई एकैछिनमा फर्किहाल्न अनुरोध पनि गरेँ, तर ऊ मानिन। केही बेरमा हामी गार्डनको पल्लो किनाराको निगालाको झ्याङनेर गई बस्यौँ। त्यो ठाउँ अलि सुरक्षित लाग्यो। टाढाबाट त्यहाँ हम्मेसी देखिँदैन थियो। मन अलिक ढुक्क भयो। कुराकानीको तार आपसमा जोडिन थाल्यो। उसको घर भक्तपुर सल्लाघारी रहेछ। बाआमा खेती किसानी गर्दा रहेछन्, प्राय सब्जी खेती। दाजु बेल्जियम, भाउजू र छोराछोरीहरू उतै। उसकी बहिनी घर नजिकैको स्कुलमा 9 कक्षामा पढ्दै रहेछ। यसरी उसले आफ्ना मोटामोटी कुरा सुनाई, मैले पनि सुनाएँ। मैले पहिरोले घरगोठ र सिँगै परिवार गुमाएको सन्दर्भ सुनाउँदा ऊ अलि स्तब्ध पनि भई। विपनासँगको कुरा पनि सुनाएँ, उसले माइन्ड गरिन। समयले क्रमशः आफ्नो रूप बदल्दै गइरहेथ्यो। माथि आकाशबाट ढल्किँदै ओह्रालो लागेको घाम बिस्तारै फिका बन्दै थियो। अलि परको तलाउको पानी थोरै छचल्किएको थियो। अगाडिको बगैँचामा फुलिरहेका फुलहरू पनि आपसमा सुस्तरी ठोकिएर सङ्गीतको नयाँ धुन सिर्जना गरिरहेका थिए। छेउको झरनाको लय टपक्क टिपेर बतासले रुखका पातहरू बजाइरहेथे। आक्कल झुक्कल देखिने चराहरूको समूह बाक्लै थिए वरिपरि।
आकाशको रेशमी रुमालमा बादलले कताकति बुट्टा भर्न भ्याएका थिए। हामीले आपसमा निरन्तर कुरा गर्न नसक्दा प्रकृतिका तिनी सुन्दर दृश्यहरूसँग एक्लै एक्लै आफ्नै सुरमा संवाद गरिरहेका थियौँ। ऊ बताससँग बोलिरहँदा म झरनासँग बोलिरहन्थेँ। उसले फुलहरूलाई आँखाका ज्योति उपहार दिइरहँदा म तलाउको गहिराईमा हृदय पखालिरहन्थेँ। पश्चिमतिर पहाडमाथिको आकाशमा सिन्दूर पोखियो, बादलका केश राशिमा सिन्दूर पोखिए। घाम स्वयं आफू पनि सुन्तला जस्तो भयो। यसो हेरेँ उसलाई, उसको अनुहारमा पनि गाढा रङको साँझ देखियो। अझै हेरेँ गहिरिएर, उसैको अनुहारमा विपनालाई पनि देखेँ। छुट्टिने बेला भयो। हिँड्ने बेलामा निगालाको छेल पारेर उसले मलाई अङ्कमाल गरी। ठुलो भएपछि मलाई कसैले प्रेमले अङ्कमाल गरेको पहिलो पल सायद त्यही हो। कस्तो कस्तो एक खालको छुट्टै छटपटी उत्पन्न भयो मनमा। उसले अलिक बेरसम्म अङ्कमाल गरिरही र मेरो ज्यानको पछाडिपट्टि सर्टमाथि हातको औँलाले लेखी I love you. म मूर्तिवत उभिरहेँ। फेरि अर्को सेन्टेन्स लेखी do you love me? मलाई के गरौँ के गरौँ जस्तो भयो। अल्मलिएँ। उसको ओठमा चुम्बन गरेर जवाफ दिन खोजेँ, सकिनँ, आँट आएन। अब के गर्ने? उसले रेस्पोन्स नपाएसम्म अँगालो नछोड्ने भई सोचेँ। अन्त्यमा मैले पनि औँलैले उसको ज्यानमा क्यापिटल एस लेखिदिएँ। केही क्षणमा त्यहाँबाट हिँड्यौँ। सुरुमा बसेको पोखरीको छेउनेर फेरि एकछिन बस्यौँ। उसले झोलाबाट कलम निकाली र आफ्नो देब्रे हत्केलामा केही लेखी मलाई देखाई। त्यहाँ कालो मसीले ब्लक लेटरमा लेखिएको थियो, will you marry me? मैले उसैको हत्केलाको तल्लो लाइनमा उसैको कलमले लेखेँ, let me think. अनि हामी त्यहाँबाट बाहिरिएका थियौँ। त्यही दिनको ठिक 5 महिनापछि निलाम्य सिरिज फुलिरहेको समयमा म उही निलिमासँग भृकुटी मण्डपभित्र कफी सपमा। आज यहाँ त्यत्तिकै बोलाएको होइन, उसले भनी, खास कुरा भन्नु छ। के हो? अब एकछिनमा थाहा हुन्छ, उसले भनी, हिँड जाउँ। कहाँ जाने? मैले आश्चर्य मिश्रित प्रश्नको एउटा बाण उतिर फ्याँकेँ। जाउँ न, उसले भनी, सरप्राइज हो के? कपमा बाँकी बसेको कफी सुरुप्प पारेर म उठेँ। ऊ पहिले नै उठिसकेकी थिई, पेमेन्ट भइसकेको थियो। हामी हिँड्यौँ। कहाँ हो, किन हो, पहिले भन, मैले भने, नत्र म जान्न। हाम्रो घरमा जाने, उसले भनी, पूजा छ। अनि म चाहिँ किन जानु त, मैले भने, भो जान्न। घरमा लिएर आउनु भन्नुभएको छ, उसले भनी, मैले तिम्रो बारेमा भनिसकेकी छु। ओके। निला फुलहरू स्पर्श गर्दै हामी अगाडि बढ्यौँ। बस पार्कमा पुगेर बस चढ्यौँ। बीचको 5 महिनामा ऊ र म धेरै पटक यसरी बस चढेर बिदाका दिनमा टाढा टाढासम्म घुम्न गएका थियौँ। साँझको बेला सडक किनारमा कति हिँड्यौँ, कति कतिपटक झमझम झरी पर्दा एउटै छाता ओढेर हामीले लामा लामा बाटाहरूको लम्बाइ नाप्यौँ। कहिलेकाहीँ त उसँग हिँडिरहँदा बाटै नसकिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। एकपटक बिहानै म उसलाई भेट्न गएको थिएँ। सिमसिम पानी परिरहेको थियो। हिउँदको समय, झन् पानीले डाकी ल्याएको चिसो, सडकहरू पनि चिसा। म सुनधाराबाट अलि अगाडि आरएनएसीतिर दौडँदै थिएँ। एउटा सफा टेम्पो देखेँ। मेरो पछाडिबाट मलाई ओभरटेक गर्न लागेको। मैले टेम्पो रोकेँ र पछाडिपट्टिबाट भित्र चढेँ। मानिसहरू कोही पनि थिएनन् टेम्पोमा। म चढेको केही सेकेन्डमै टेम्पो रोकियो। ट्राफिक प्रहरीले रोकेको रहेछ। स्टप नेर नपुग्दै रोक्यो भनेर 200को चिट काटिदियो। टेम्पो चालक दिदीले बरर आँसु झारिन्। चिट लिएर टेम्पो अगाडि बढाइन्। बिहानै भएकाले होला बीचतिर कोही मानिस पनि चढेनन्। मलाई मात्र लिएर बानेश्वरसम्म पुगिन्। 15 रुपियाँ दिएर म उत्रिएँ। उनका आँखामा आँसुका टाटा अझै देखिन्थे। मसँग 200 रुपियाँ थिएन, नत्र म उनलाई त्यतिखेर 200 रुपियाँ दिने थिएँ। अथवा साथमा 200 भएको भए म टेम्पो चढ्न लाग्दैनथेँ, ट्याक्सीमै जान्थेँ। त्यो दिन उसलाई भेटेर फर्किँदासम्म त्यही टेम्पो चालक दिदीको अनुहारको छाया आँखाभरि घुमिरह्यो। पछि कहिल्यै तिनीसँग भेट पनि भएन। 15-15 रुपियाँ उठाउँदै 200 जम्मा गर्न तिनलाई कति समय लाग्यो होला। निलिमासँग केही सुखद भेट त केही औसत, यस्तै श्रृङ्खला चलिरहेथ्यो। बस चढेको केही मिनेटमा सल्लाघारी चोक झऱ्यौँ र उत्तरतिर तेर्सियौँ। अलि पर पुगेपछि उकालो लाग्यौँ। 20 मिनट जति हिँडेपछि उसको घरमा पुगियो। लगभग सहरकै किनारमा भए पनि उसको घर प्राचीन शैलीको रहेछ। गाउँको जस्तो माटो, ढुङ्गा, काठ र टिनले बनेको एक तले, दुई पाखे धुरी, चोटाको बीचमा तल डन्डी भएको ठुलो आँखी झ्याल, टिनको छानो, ढुङ्गा माटोको गारो उठाएर पिँढी बनाएको, पिँढीमाथि खुट्टे खाट, छेउछाउमा कठबार, अगाडि खुला आँगन, आँगनको अगाडि फुलबारी, रातो खुर्सानी फुल अलि धेरै फुलेको। भित्रबाट एकजना अधवैँसे महिला निस्किन्, मुसुक्क हाँसिन्, मलाई नमस्ते भनिन्। मैले नमस्ते फर्काएँ। उनी भित्र पसिन्। उसको भाउजू रहेछिन् तिनी। आफूभन्दा ठुलो मान्छेबाट आफूलाई नमस्ते भनिँदा लाज पनि लाग्यो। एकछिनमा उनले लाम्चे गलैँचा ल्याएर पिँढीको खाटमा ओछ्याइदिइन्। मलाई बस्न अनुरोध गरिन्। बसेँ।
तर उसले मलाई भने जस्तो घरमा पूजाआजा केही पनि रहेनछ। घरमा पुग्ने बित्तिकै ऊ भित्र पसिसकेकी थिए, बाहिर निस्केकी थिइन। एक्लै खाटमाथि गलैँचामा बसिरहेको थिएँ। एकछिनमा मलाई ढलोटको कपमा चिया आइपुग्यो, पिएँ। भित्रको खल्याङ मल्याङ आवाज बिस्तारै बाहिरसम्म आइरहेको थियो। मैले खासै ध्यान दिइनँ, उनीहरूको घरको आन्तरिक कुरा होला भन्ने सोचेँ। अलि बेरमा उसको घरबाट 6 जना मानिस बाहिर आए। ऊ, उसको बुबा आमा, भाउजू र 2 जना केटाकेटी। उसकी बहिनी चाहिँ थिइन। ऊ त बेहुली झैँ सिँगारिएकी थिए। किन त्यस्तो गरी थाहा भएन। ठुलो थालीमा मुछिएको रातो अक्षता, अबिर, केसरी, केही थुङ्गा फुल र दुईटा माला थिए। थालीलाई उसकी भाउजूले हातमा लिएकी थिइन्। मैले बुबा आमालाई नमस्ते गरेँ। घरमा पूजा भएर पनि सकिसकेको रहेछ सोचेँ, तर कुरा अर्कै रहेछ। हामीलाई बाबुको सबै कुरा थाहा भयो, बुबाले भन्नुभयो, निलिमाले भनेकी। मैले ए भने। हाम्री नानीले राम्रो मान्छे मन पराउनु भएछ, भाउजूले भनिन्, जोडी खुब सुहाउँछ। म लाजले कालो निलो भएँ, रातो पनि भएँ, तैपनि बल गरेर खिस्सा हाँसे जस्तो गरेँ। आज कुरो पक्का गर्न बाबुलाई दुःख दिएको, बुबाले भन्नुभयो, अब उमेर पनि भयो, निलिमा 19 लागि। ऊ 19को भइछे, म 18को थिएँ। मैले उसलाई कहिले उमेर पनि सोधेको थिइनँ, सोध्नु आवश्यक पनि छैन जस्तो लाग्थ्यो। बिहे गर्ने उमेर त भएको छैन नि, मैले भने, पढ्दैछौँ हामी, अझै पढ्न चाहन्छौँ। पढ्न त बिहेपछि पनि सकिन्छ, भाउजूले भनिन्, तपाईँलाई गाह्रो भए नानी यहीँ बस्छिन्। कुरा त्यसो होइन, मैले भने, म अहिले बिहे गर्ने सुरमा छैन। मेरो कुरा सुनेर उनीहरू सबैजना छक्क परे। आमा त अघि पनि बोल्नुभएको थिएन, पछि पनि बोल्नु भएन। इन्गेजमेन्टको लागि मलाई उसले घरमा लगेकी रहेछ। म त झन् धेरै छक्क परेँ। तिमीले मलाई यो सब कुरा किन नभनेकी, मैले उसलाई सोधेँ। केही बेर ऊ बोलिन, एकछिनपछि भनी, तिमीलाई सरप्राइज दिउँ भनेर। यस्तो पनि कहीँ सरप्राइज हो, मैले भने, तिमीले अघि नै भन्नु पर्थ्यो। अघि नभनेर के भयो त, उसले भनी। Any problem? No, मैले भने, it's all right. छोरी जिम्मा लगाइहाल्नु पाए हामीलाई पनि सजिलो। यसपटक आमा बोल्नुभयो, बाबुलाई पनि सजिलो। कुरा त्यसो होइन आमा, मैले भने, हामी आपसमा प्रेम गर्छौँ, बिहे पनि गर्छौँ, तर यसरी अचानक इन्गेजमेन्ट र बिहे गरिहाल्नु ठिक होइन। मैले मामा घरमा खबर गर्नु पर्यो, मामालाई बोलाउनु पर्यो, मेरो आमा बाबा भनेका नै मामा हुन्, उहाँको स्वीकृति लिनु पर्यो, अनि मात्रै हुन्छ। तर यो काम छिट्टै गरौँ भन्दै बुबा भित्र छिर्नुभयो। सायद मसँग रिसाउनु भयो। बुबा छिर्नु भएपछि आमा पनि भित्रै छिर्नुभयो। थाली बोकेर उभिनु भएको भाउजू पनि छिर्नुभयो। दुई केटाकेटी पनि छिरे। ऊ ढोकाको छेउमै मूर्तिवत उभिई। एकछिनपछि उसको बुबा बाहिर आउनुभयो, भन्नुभयो, हाम्रो पनि आफ्नै समाज र चालचलन छ, हामीलाई त्यति सजिलो छैन, जोरीपारीले के भन्लान्, यी सब थोक भुलेर हामीले छोरी सुम्पन खोजेका हौँ, म छिट्टै हजुरहरूलाई खबर गर्छु। मैले भने, नमस्ते। उहाँले नमस्ते फर्काउनुभयो। म आँगनमा ओर्लिएँ, हिँड्न थालेँ। निलिमाले रोक्न खोजी, मैले रोकिनु उपयुक्त ठानिनँ, हिँडेँ। म त्यसरी हिँडेपछि ऊ पनि सिँगारिएको कपडैसहित मेरै पछि पछि आई, पछाडिबाटै सरी भनी। मैले बोल्दै नबोली अघि अघि हिँडिरहेँ, धेरै बेरसम्म बोलिनँ। म त्यसरी हिँडेपछि ऊ पनि सिँगारिएको कपडैसहित मेरै पछि पछि आई, पछाडिबाटै सरी भनी। म बोल्दै नबोली अघि अघि हिँडिरहेँ, धेरै बेरसम्म बोलिनँ। पछि तिमीले किन यस्तो गरेको भन्दा उसले यसो गर्नु जरुरी थियो भनी। मलाई राम्ररी भनेको भए भइहाल्थ्यो नि, मैले भने, म मामालाई पनि खबर गर्थेँ, तर सिचुएसन एकदम ठिक छैन, उसले भनी। किन? मैले भने, के भयो र? उसले आफ्ना पुराना दिनहरूको किताबबाट एउटा पाना पल्टाएर छोटो अनुच्छेद सुनाई। आइएससी पढ्दै गर्दा मेरो दिपेशसँग प्रेम थियो, आपसमा खुब माया गर्थ्यौँ, हल्का ड्रिमिङ पनि थियो। मैले आफ्नो सर्वस्व उसैलाई सुम्पेकी थिएँ। एजमा मभन्दा अलिक सिनियर थियो। उसले आइएससी सकिसकेको थियो। त्यसपछि उसले अब्रोड स्टडीको लागि देश छोड्यो, मलाई पनि छोड्यो, कनेक्सन आउट भयो। 2 वर्षसम्म मेरो वास्तै गरेन। अहिले नेपाल आएछ, मलाई भेट्यो, मैसँग बिहे गर्छु भनेर मरिहत्ते पनि गर्यो। तर म अहिले तिम्रो प्रेममा छु, उसँग जान सक्दिनँ। अहिले ऊ मेरो बाटोमा एभ्री टाइम खतराको सूचना बोकेर उभिएको छ, मेरो बाटोमा आएर पागलले जस्तो बिहेभ गरिबस्छ। त्यसैले म छिटोभन्दा छिटो तिम्रो हुन चाहन्छु, please trust me. Then why didn't you tell me earlier? भन्न खोजेको थिएँ, उसले भनी, तर डर लाग्यो। Better to go with him, मैले भने। ऊ झस्की, हिँड्दा हिँड्दै एकछिन रोकी, भनी, what, how dare you, the situation is telling so. जेसुकै होस्, उसले भनी, I can't leave you. मैले भने, but I won't be able to accept you. कसरी भन्न सक्छौ? म बोलिनँ, हिँडिरहेँ। ऊ पनि पछि पछि आई। म चोकनेर आइपुगेर बस चढ्न लाग्दा ऊ त्यहीँ आइपुगेकी थिए। म बिदाईको हात हल्लाउँदै बसमा उक्लिएँ। उसले हात हल्लाइन, बस गुड्न थाल्यो। मलाई अचानक विपनाको याद आयो, तर ऊ यो दुनियाँमा थिइन। निलिमाको अनुहारमा पनि मैले धेरै पटक विपनालाई देखेको थिएँ। उसैलाई पनि छोडी आएँ। मैले नछोडेको भए पनि हुन्थ्यो, किन मैले त्यसो भने?
आफैलाई थाहा छैन। बस निरन्तर गुडिरहेको थियो। झ्यालबाट बाहिर हेरेँ, घामको सिन्दुरले घरहरू पहेँलै भएका थिए, बाटाहरू पहेँलै भएका थिए, बस्तीहरू पहेँलै भएका थिए। सडक किनारमा हिँडिरहेका मान्छेहरूको शिरमाथि पनि घामले सिन्दुर पोखिरहेथ्यो। तर म चाहिँ निलिमाको सिउँदोमा कहिले सिन्दुर नभर्ने मनसायले मोटरसँगै दौडिरहेको थिएँ। केही चराहरू चिरबिराउँदै उड्दै गए। मेरो मनको सपनाको पहाडमा पहिरो गएर उनीहरू भागेको जस्तो लाग्यो। साइरन बजाउँदै कुदेको दमकलले म चढेको बसलाई ओभरटेक गर्यो। सायद पर कतै मेरोभन्दा धेरै जलेको मन कसैको थियो र पो दमकलले मलाई उछिनेर अगाडि गयो। विपरीत दिशाबाट हुरी बतास चल्यो। मुटुको कुनै कुनामा बाँकी बसेको प्रेमको थुँगो पनि उडाइ लग्यो जस्तो लाग्यो। म आफू आफू जस्तो रहिन लागेन। कति ठुला ठुला निर्णय सोच्दै नसोची अचानक गर्नुपर्दो रहेछ। साँझ पुरै ढलिसक्न लाग्दा डेरामा आइपुगेँ। भोलिपल्टदेखि एक महिनासम्म कलेज नै गइनँ। थाहा छैन ऊ आई कि आइन। म चाहिँ तपोवनतिर जान लागेँ। भजन कीर्तनहरूमा आफूलाई भुलाउने कोसिस गर्न थालेँ। पछि कलेज जान थाल्दा ऊ आइन। निलिमाको र मेरो बाटो अलग भयो। त्यसपछि उसँग मेरो कहिल्यै भेट भएन।